नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ आजका हाइलाइट्सबाट। आज अन्तर्राष्ट्रिय मजदुर दिवस। विदेशी र स्वदेशमै रहेका मजदुरहरूको अवस्था दयनीय। देशमै रोजगारी नपाउँदा धेरै युवा विदेशिन बाध्य। नेपाली श्रम बजारमा राजनीति हावी, मजदुर आन्दोलनको गढ विराटनगरका मजदुरहरू नै न्यूनतम अधिकार प्राप्तिका लागि संघर्षमा। संसद नियमावलीमा सहमति जुटाउन बसेको शीर्ष नेताहरूको बैठक निष्कर्षविहीन। संख्यामा कुरा नमिल्दा नियमावली बनाउने 6 महिनादेखिको प्रयास असफल। र महिला राष्ट्रिय लीगमा त्रिभुवन आर्मी क्लब चिर प्रतिद्वन्दी सशस्त्रसँग 2-1 गोलले पराजित। पराजयसँगै आर्मीले उपाधि जित्ने मौका गुमायो।
आज मे 1 तारिक अर्थात अन्तर्राष्ट्रिय मजदुर दिवस। विश्वभर अन्तर्राष्ट्रिय मजदुर दिवस मनाइरहँदा नेपाली मजदुरको अवस्था पनि अत्यन्तै दयनीय छ। देशमा आन्तरिक रोजगारीका पर्याप्त अवसर सृजना नहुँदा अहिले धेरैजसो युवा विदेशिएका छन्। कामका लागि विदेशी र स्वदेशमै रहेका मजदुरहरू अनगिन्ती समस्याले जेलिएका छन्।
अब के गर्नु, हामी त नयाँ आएको, अब ठेकेदार दिनुपर्ने दिए छैन है, दिए त लाउनु नै पर्ने हो, अब सेफ्टी त हुनै पर्ने हो जीवनमा। अब यस्तो फोहोर छ, अब फोहोरमा त सकभर सेफ्टी भए राम्रो हुन्थ्यो। अब विदेशमा त अब यस्तो फोहोरमा काम गऱ्यो भने कति दामी दामी सेफ्टी दिन्छ। हाम्रो खै अब न ठेकेदार कमजोरी हो कि न हाम्रै सरकारको कमजोरी हो, त्यो त हामीलाई थाहा भएन।
खै ठेकेदार दिएको छैन है, अब के थाहा, भर्खर आएको म पनि यसै 3 दिन भएको छ काम गरेर, खै थाहा छैन, दिएको छैन। काम घरमा ढुङ्गा फुटाएछ, त्यो पाल दिनु लागेछ।
वैदेशिक रोजगार विभागका अनुसार पछिल्ला 5 वर्षमा हरेक वर्ष 5 लाखको हाराहारीमा युवा विदेशी रहेका छन्। स्वदेशमा सृजना हुने वार्षिक 40,000 रोजगारीका अवसरले माग सम्बोधन गर्न सकिरहेको छैन। बाहिरी बजारमा निर्भर नेपाली श्रम शक्तिमध्ये 80% सिप बिना नै जाने गरेका छन्। हातमा सिप नभएका युवाले विदेशी भूमिमा काम पाउन स्वदेशका म्यानपावर एजेन्टदेखि जाने देशका बिचौलियाहरूलाई समेत मोटो रकम बुझाउनु परिरहेको छ। विदेशमा भनेको काम नपाउने, ज्याला समयमा नपाउने, रोजगारदाताको हातमा राहदानी हुँदा रहँदा भनेको समयमा घर फर्किन नपाउने, स्वास्थ्य र सामाजिक सुरक्षाको अनुभूति समेत पाउन नसकेका रिपोर्टहरू हरेक वर्ष सार्वजनिक भइरहेका छन्। विदेशी भूमिमा सयौं नेपालीको मृत्यु र अङ्गभङ्ग घटना बढ्दा समेत यसप्रति कोही जिम्मेवार बन्न सकिरहेको छैन। सरकारले श्रम बजार व्यवस्थित नगर्दा कामदारले समस्या नै समस्या भोग्नु परेको विज्ञहरूको भनाइ छ। विदेशमा मात्र होइन, आन्तरिक श्रम बजारको अवस्था पनि उस्तै छ। गत वर्ष भूकम्पले उद्योगमा क्षति पुग्दा धेरै उद्योगमा काम गर्न मजदुर महिनौसम्म बेरोजगार रहे। स्वदेशमा निर्माण क्षेत्रका काम गर्न मजदुरहरू न्यूनतम सुरक्षा बिना नै काम गरिरहेका छन्। सुरक्षाका विषयमा न मजदुर सचेत छन् न त रोजगारदातालाई नै चासो बढेको देखिन्छ। मजदुर र व्यवस्थापक बीचको सम्बन्धमा उतार चढाव कायम नै छ। राजनैतिक दलले मजदुरका नाममा औद्योगिक क्षेत्रमा गर्ने हस्तक्षेपले वातावरण खलबल्याउने र यस्तो कार्य बन्द गर्नुपर्ने माग गर्दै आएका उद्योगीहरूले पछिल्लो समय सम्बन्ध केही सहज भएको बताउन थालेका छन्। मजदुरहरू पनि यसमा सहमत छन्। तर दलहरू बीच हुने प्रतिस्पर्धा भने उनीहरूका संगठन मार्फत उद्योगमा पर्दा त्यसले बेला बखत तर्साउन भने छाडेको छैन।
केही वर्ष यता औद्योगिक मजदूर र व्यवस्थापन बीचको सम्बन्ध सुधार हुँदा दुवै पक्षले सहज महसुस गर्न थालेका थिए। तर संविधान जारी भएपछि तराई मधेसमा भएको आन्दोलन र नाकाबन्दीको मार मजदूर र उद्यमी दुवैले भोग्नु पर्यो। केही उद्योग बन्द भए भने त्यहाँ कार्यरत मजदूर बेरोजगार बने।
2060 सालदेखि 68 सालसम्म बन्द नहुन्जेलसम्म श्री नेपाल गार्मेन्टमा काम गरेँ।
अहिले खासै त्यस्तो कुनै काम गरेको छुइनँ।
व्यवसायीहरूका अनुसार मजदुर आन्दोलनका कारण पछिल्लो दशकमा धेरै उद्योग प्रभावित भएका छन्। यो बीचमा एक दर्जन भन्दा बढी उद्योग बन्द भए। मजदुर गतिविधिका हिसाबले अहिले केही शान्त देखिए पनि सुमधुर सम्बन्ध अझै बन्न सकेको छैन। व्यवसायीहरू श्रम बजार राजनीतिक दलहरू बीचको सम्बन्धमा निर्भर रहने गरेको बताउँछन्।
जति पनि युनियन छन् उनीहरूको राजनीति कुनै न कुनै पार्टीसँग सम्बन्ध छ र जब जब राजनीतिक समस्या हुन्छ उनीहरूले मोबिलाइज गर्छन् आफ्ना त्यहाँका सपोर्टर्सहरूले। त्यसले गर्दाखेरि उद्योगमा समस्या आइपुग्छ। तर जेनरली स्पिकिङ अहिले पार्टीहरूको बिचमा त्यति आन्दोलनको कुरा छैन, मुख्य पार्टीहरूको बिचमा, र त्यसैले गर्दाखेरि यो चाहिँ समस्या हामीले पछिल्लो केही वर्षदेखि चाहिँ अलिकति कम महसुस गरेका छौँ।
यस अवधिमा औद्योगिक क्षेत्रमा देखिएको श्रम समस्या समाधान गर्न पहल पनि भए। सामाजिक सुरक्षादेखि श्रम ऐन संशोधनको प्रक्रियामा मजदुर र रोजगारदाताले मिलेर अघि बढ्ने प्रतिबद्धता जनाएका छन्। तर उनीहरू बीचको यो सम्बन्ध दिगो बन्न सकेको छैन।
हामीले चाहिँ बारम्बार के भनिरहेछौँ त भन्दा रोजगारदाताले सरकारले कानुन कार्यान्वयन नगरेका कारणले गर्दा, कानुनमा उल्लेखित मुद्दाहरू सम्बोधन नगरेका कारणले गर्दा यो बेला बेलामा यो समस्या आएको छ।
मजदुर र रोजगारदाता दुवै उद्योगका लागि अपरिहार्य छन्, तर दुवैले एक अर्काको आवश्यकता पहिचानमा समस्या देखिरहेका छन्। मालिक र मजदुर होइन, श्रमिक र रोजगारदाताको भावनाबाट अघि बढे समस्या कम हुँदै जानेछ। कान्तिपुर समाचारका लागि विराटनगरबाट शम्भु पोखरेल र क्यामेरामा विनिता रिजालका साथ नितु पण्डित, काठमाडौँ।
देशभित्र रोजगारीको अवसर नभएको र खेतीपातीको भरमा घर खर्च धान्न नसकेपछि सुदूर र मध्यपश्चिमका बासिन्दा रोजगारीका लागि भारत जाने गरेका छन्। कञ्चनपुरको गड्डा चौकी नाका हुँदै सुदूर र मध्यपश्चिमका सयौं युवा वर्षेनी रोजगारीका लागि भारत जाने गर्दछन्। भारत जानु बाध्यता भएको उनीहरूको दुखेसो छ।
हामी जानको जरुरी थिएन, नेपालमै रोजगार प्रशस्त मिलेको भए नेपालमै हेर्ने थियौँ हामी। त्यही हिसाबले हामी विदेशमा भारतमा जान्छौँ।
यो मलेसिया कतारतिर गइरहेको छन्। अब त्यस्तो त्यस्तो जानुभन्दा पनि हाम्रो नेपालमा हामी युवाहरूले दिने रोजगार नै दिएको भए होइन, हामीले गर्ने काम त धेरै थियो।
प्रवासी नेपालीहरू सम्बन्धी काम गर्ने सहारा समूहको तथ्याङ्क अनुसार पश्चिमी नाका गड्डा चौकी भएर सुदूर र मध्यपश्चिमबाट वार्षिक 40 देखि 50 हजार जना रोजगारीका लागि भारत जाने गरेका छन्।
2003 सालमा न्यूनतम पारिश्रमिक, स्वास्थ्य उपचारको व्यवस्था, बिदाको व्यवस्था लगायतका हक अधिकारको माग गर्दै विराटनगरमा मजदुर आन्दोलन भएको थियो। विराटनगरबाट सुरु भएको मजदुर आन्दोलनकै जगमा देशमा विभिन्न राजनीतिक परिवर्तनहरू भएका छन्, तर त्यहाँका मजदुरहरूले आफ्ना न्यूनतम अधिकारका लागि अझै संघर्ष गरिरहनु परेको छ।
मोरङ टंकी सिनुवारीका जिरेन राजवंशीले कमला रोलिङ मिलमा काम गरेको 15 वर्ष बित्यो, तर अहिलेसम्म मजदुरले पाउनु पर्ने न्यूनतम सुविधाहरू नपाएको उनको गुनासो छ। मजदुरका हक अधिकारको विषयमा कुरा उठाउँदा समस्या भोग्नु परेको राजवंशीको अनुभव छ।
10-12 सालदेखि मागिराखेको नियुक्ति पत्र पनि दिएको छैन, जीवन बिमा पनि छैन। अनि त्यही सिलसिलामा त्यो बढेको पैसा माग्दाखेरि, हामीलाई डिएसपीसम्म पनि पुर्याएको छ।
मजदुरको सुरक्षाका लागि दुर्घटना बीमा, जीवन बीमा जस्ता सामाजिक सुरक्षामा रोजगारदाताले ध्यान पुर्याउन सकेका छैनन्। सरकारले 2072 साल माघ 18 गते राजपत्रमा प्रकाशित गरी तोकेको मजदुरको न्यूनतम पारिश्रमिक मासिक 9,700 र दैनिक ज्याला 318 रुपियाँ समेत नपाएको मजदुरहरूको गुनासो छ।
सरकारले तोकेको न्यूनतम वेतन लागू गर्छु भनेर कारखाना खोलिरहेको हुन्छन्, तर त्यहाँ दिएको पनि हुँदैन। 260, 170, 250 रुपियाँसम्म लागू गरेका छन् त्यहाँ अहिले।
असंगठित क्षेत्रका मजदुरको अवस्था झन दयनीय छ। उनीहरूले काम गरे खान पाउने, बिरामी परेर काम गर्न नसके भोकै बस्नुपर्ने बाध्यता छ।
काम गरेको दिन पैसा पायो, अब नगरेको दिन त्यो हुँदैन, अब नगरेपछि पाएन।
विदेशी त हामीले केही पनि छैन सर, हामीले जहिले तहिले काम जहिले तहिले काम हुन्छ। यहाँ नभए हाजिरै छैन, हाजिरै छैन भने के खाएर बस्ने हामी, कसलाई अनि छोराछोरी के गरी पाल्ने।
मजदुरको जीवन स्तर सुध्रिए उत्पादकत्व बढेर मजदुर र रोजगारदाता दुवैले लाभ लिन सक्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर।
वीरगञ्ज पथलैया औद्योगिक करिडोरका मजदुरको समस्या पनि उस्तै छ। औद्योगिक व्यवसायीको रोजाइमा नेपालीभन्दा भारतीय श्रमिक पर्न थालेपछि मजदुरहरू मर्कामा परेका छन्।
मुलुकभरका श्रमिकहरू आज श्रम दिवस मनाउँदैछन्, तर मोहन चौधरी भने आजको दिन पनि तराईको प्रचण्ड गर्मीमा बारा स्थित एक उद्योगमा यसरी फलाम काट्ने काममा मस्त देखिन्छन्।
ठेकदारी मजदुरी गर्ने मोहनको सरोकार दिवस भन्दा पनि उनले पाएको कामसँग छ। उता वीरगञ्ज पथलैया औद्योगिक करिडोरका मजदुर र तिनका नेताहरूले भने यसरी पसिना बगाई काम गर्ने श्रमिकले न्यूनतम पारिश्रमिक समेत नपाएको गुनासो गर्छन्। यहाँका उद्योगका मालिकहरूले नेपालीको ठाउँमा प्राय भारतीय मजदुरलाई काममा लगाउने र नेपालीको तुलनामा उनीहरूलाई पारिश्रमिक पनि बढी दिने गरेकोले नेपाली श्रम बजारमा नेपाली श्रमिकहरूकै अवमूल्यन भएको मजदुरहरू बताउँछन्।
100 जना राख्ने ठाउँमा नेपाली मोर्चामा 10 जना 20 जना राख्छ, विदेशी राखेर नेपालीलाई हेप्ने काम गर्छ।
स्थानीय उद्योगीले भने श्रमको सम्बन्ध उत्पादकत्वसँग भएकोले र यसमा श्रमिकले त्यति ध्यान नदिएकोले यस्तो समस्या आएको बताउँछन्।
प्रोडक्टिभिटीसँग जोडिनुपर्छ। जुन दिन प्रोडक्टिभिटीसँग जोडिन्छ त्यो दिन मजदुर र मालिकको बीचको जुन अहिले झमेला आइरहेछ या समस्या आइरहेछ त्यो चाहिँ नै सल्टिन्छ।
नेपालका उद्योगहरू यहाँका श्रमिकका लागि एउटा ठूलो श्रम बजार हो, तर यो क्षेत्रमा बढेको अनावश्यक राजनीतिले मालिक र मजदुर बीच ठूलो खाडल बनाउँदै गएको छ, जसका कारण श्रमको उचित मूल्य नपाएको भन्दै वर्षेनी लाखौं मजदुरहरू भारत तथा खाडी जस्ता मुलुकमा गएर श्रम बेच्न बाध्य छन् भने भारतीय मजदुरका लागि यहाँको उद्योग राम्रो श्रम बजार बन्दै गएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
देशमा बढ्दै गएको बेरोजगारी समस्याले कामका लागि युवा विदेशिने क्रम बढ्दो छ। धन कमाउने सपना बोकेर विदेशिएका युवामध्ये कतिपय कष्टकर जीवन बिताउन बाध्य छन्।
हेटौँडा 11 नवलपुरकी 38 वर्षीय भवानी श्रेष्ठ 8 वर्ष यतादेखि व्हीलचेयरको सहारामा जीवन बिताइरहेकी छिन्। घरेलु कामदारका रूपमा लेबनान पुगेकी उनलाई वैदेशिक रोजगारीले नमिठो घाउ दिएको छ।
खानेकुराको वास्ता व्यस्ता पनि छैन, काम गरेन भने चाहिँ मात्रै रिस गर्ने। त्यसको बुढा चाहिँ एक्कासी आएर यस्तो मलाई हात चाहिँ हालेन होइन, छाता थियो कि त्यो छाताले ड्याम ड्याम 2-3 छाता हाने कि।
घरेलु कामदारका रूपमा 24 घण्टा खट्दा समेत चरम यातना भोग्नु परेपछि 8 तल्ले घरबाट हाम फालेर भाग्न खोज्दा उनी अचेत भइन्। पछि उपचारका लागि अस्पताल पुर्याउँदा उनका दुवै खुट्टा प्यारालाइसिस भएका थिए।
1.5 महिनासम्म हस्पिटलमा बस्यो, दिनरात त्यहीँ रोयो बस्यो। अनि 15-20 दिन पछाडि त्यहीँको एजेन्सीहरूले यहाँतिर मेन पावरमा फोन गरेर घरमा थाहा दिनुभएछ। बल्ल बल्ल 1.5 महिनापछि अनि नेपाल पठाइदियो।
त्यस्तै घरेलु कामदार बनेर कुवेत पुगेकी मकवानपुर आमबन्ज्याङकी शान्ति दोङ चरम यातना पाएरै 7 वर्षसम्म अचेत हुन पुगिन्। अचेत अवस्थामै उनको 2 वर्ष अघि मृत्यु भयो। वैदेशिक रोजगारका क्रममा ठगिने, चरम यातना भोग्नुपर्ने जस्ता समस्या भए पनि स्वदेशमा रोजगारीका अवसर पाउन नसक्दा युवा विदेशिने क्रम भने रोकिएको छैन। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौँडा।
काठमाडौँ उपत्यकाभित्र विभिन्न स्थानमा सञ्चालित कपडामा बुट्टा भर्ने काममा बाल मजदुरहरूको प्रयोग हुने गरेको छ। विद्यालय जाने र खेल्ने उमेरमा उनीहरू 14 घण्टासम्म काम गर्न बाध्य छन्।
खाने पीने के कमाते कमाते तब खाते हैं, नहीं तो फिर उसके भूखे रहते हैं। हम लोग बहुत गरीब हैं, इसलिए हमारा अम्मी अब्बू कमाने के लिए भेजे हुए हैं। पढ़ने के लिए पैसा नहीं है, वैसा नहीं है, इसलिए कमा रहे हैं। क्या करें, कमाएंगे तब ना खाएंगे।
11 वर्ष अघि आफ्नै उमेरका साथी पुस्तक बोकेर विद्यालय गएको देख्दा बाराका मोहम्मद शमशादलाई पनि पढ्न जाने मन थियो, तर बाध्यताले कलिलो उमेरमै सियो र धागोसँग जोडिनु पर्यो। उनी जस्तै महोत्तरी गौशालाका राजवीर रामको पनि पीडा उस्तै छ।
आर्थिक अवस्था कमजोर छ, त्यही भएर यहाँ काम गरिरहेको छु। अनि मभन्दा अब सानो मान्छे ठुलो मान्छे त काम गर्न अब त्यही भन्न चाहन्छु।
काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा रहेका कपडामा बुट्टा भर्ने उद्योगमा बाल मजदुर धेरै छन्।
सानोमा कमसेकम त्यही 10 देखि 12-13 सम्मको आउँछ यहाँ काम गर्नहरूलाई। अब काम गर्न सानो सानोमा आउँछ, आर्थिक अवस्था धेरै नै कमजोर हुन्छ गाउँतिरको। यहाँ आउँदाखेरि एक वर्ष पर्मानेन्टली सिक्नुपर्छ पहिला, त्यसपछि त अब त्यसको कस्तो एक्सपिरियन्सको भएको छ त्यसलाई त्यो अनुसारको त्यसले तलब पाउने हो।
कलिला बालबालिकाले दैनिक 14 घण्टासम्म काम गर्नुपर्छ। कमजोर आर्थिक अवस्था र जनचेतनाको कमीकै कारण कलम र कापीसँग बिताउनु पर्ने उमेर उनीहरू मजदुरीमा बिताउन बाध्य छन्। काठमाडौँ उपत्यकामा मात्रै यस्ता उद्योग 800 को हाराहारीमा छन्। प्रत्येक उद्योगमा कम्तीमा पनि 5 जना बाल श्रमिक रहेको तथ्याङ्क छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ केदार चापागाईको रिपोर्ट।
तपाईंहरूका समस्या के हुन् भनेर हामीले आज कैलाली, कपिलवस्तु, कास्की र बाँकेमा मजदुरहरूलाई सोधेका छौं। हेरौं उनीहरू के भन्छन्।
जनताको आवाज।
धेरै मिल्दैन भनेको जस्तो हामी सधैँ काम गर्छौँ हैन, हामीहरूको ज्याला पनि कम हुन्छ।
महिला थोरै पाउँछन् पैसा, पुरुष धेरै पाउँछन्।
घाममा करेक पर्छ ऊपर ज्यादा ऊंचाई पे और कम भी मिलते पैसा।
कहिले कमाइ भए राम्रै खाइन्छ, कमाइ नभए नुन भात पनि खाइन्छ।
हामीहरूले झन् भित्र लगेर पनि किचकिच गरेर 10 रुपियाँको लागि कति गर्नुपर्छ।
घाममा कहिले काहीँ गर्नुपर्छ काम, कहिले काहीँ धेरै जाडोमा गर्नुपर्छ। यस्तै यस्तैमा अलि राम्ररी हामीलाई हेरिदिनु पर्यो, सरकारले ज्याला बढाइदिनु पर्यो।
काम नगरिकन खाना हुँदैन, दिनभर काम गर्यो साँझ खायो।
दिनको चाहिँ 300-400 आउँछ, घरमा खानै पर्यो सर। अब महँगी यस्तै छ पोखरामा।
ठेकेदारहरूले चाहिँ अलिकति कम पारिश्रमिकमा लदाइरहेका छन्।
साहुहरूले चाहिँ पैसा नदिने, अब चाहिँ त्यस्तै गरेर दुःख दिने, काम गरे गरे यो बिग्रियो त्यो बिग्रियो भनेर विभिन्न बहानाहरू बनाएर है मजदुरलाई चाहिँ दुःख दिने, पैसै नदिने।
हामी यति घाममा काम गर्छौँ, महिलाहरूलाई थोरै दिन्छन्, पुरुषहरूलाई धेरै दिन्छन्। पुरुष जति त हामी पनि काम गर्छौँ।
संसदको नियमावलीमा कुरा मिलाउन जुटेका नेपाली कंग्रेस, नेकपा एमाले र एकीकृत नेकपा माओवादीका शीर्ष नेताहरू समेत सहमतिमा पुग्न सकेनन्। संसदीय सुनवाई समिति कति सदस्य बनाउने भन्नेमा दलहरूबीच कुरा नमिल्दा नियमावली बनाउने 6 महिनादेखिको प्रयास अझै सफल हुन सकेको छैन। सभामुख ओन्सरी घरतीको पहलमा आज सिंहदरबारमा भएको छलफल सकारात्मक भएको नेताहरूले बताएका छन्, तर सहमति भने भएन। कंग्रेस सभापति शेरबहादुर देउवाले पार्टीमा छलफल गरेर टुङ्गोमा पुग्ने भन्दै समय मागेपछि भोलिसम्ममा कुरा मिलाउन प्रयास हुने बताइएको छ।
नियमावली समितिमा त्यसैको बारेमा सहमति बनाउनको लागि भनेर बोलाउनु भयो। त्यसमा गम्भीर रूपले नै छलफल भयो र छलफलको क्रममा खास गरी प्रतिपक्ष दलका नेता शेरबहादुर देउवाजीले आज आफ्नो चाहिँ कार्य समितिको, संसदीय दलको कार्य समितिको बैठक छ, त्यो बैठकमा बुझेर म चाहिँ सहमति बनाउने नै मैले कोसिस हुन्छ मेरो भनेपछि बैठक सिद्धि।
एकदमै सकारात्मक छलफल भएको छ र उहाँहरू चाहिँ सबैजना नै अब हामी चाहिँ मिलेर जानुपर्छ र हामीले चाहिँ कुनै न कुनै निष्कर्ष आज साँझसम्म दिनुपर्छ भन्नेमा पुग्नुभयो।
पटक पटक म्याद थपेर पनि समितिमा सहमति जुट्न नसकेपछि सभामुखले शीर्ष नेताहरूलाई बोलाएर सहमतिका लागि प्रयास गर्नुभएको हो। नियमावली मस्यौदा समितिको विवादकै कारण सुनवाई विशेष समिति बन्न सकेको छैन। सुनवाई हुन नसक्दा नियुक्तिका लागि सिफारिसमा परेका सर्वोच्च अदालतका प्रधान न्यायाधीश, न्यायाधीश, संवैधानिक निकायका प्रमुख र पदाधिकारी तथा राजदूतहरू नियुक्ति प्रक्रिया रोकिएको छ। अब जनमतमा आजको प्रश्न। हाम्रो प्रश्न छ, संसद नियमावलीमा अझै किन सहमति नभएको होला? ए भागबण्डा नमिलेर, बी मिलाउनै नचाहेर र सी अन्तिम बेलामा निर्णय गर्ने बानी भएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। 8080मा एसएमएस गरी आफ्नो मत पठाउनुहोला। तराई मधेस लोकतान्त्रिक पार्टीको पहिलो महाधिवेशन असार 6 देखि 8 गतेसम्म नवलपरासीको रामग्राममा हुने भएको छ। जनकपुरमा आज सम्पन्न केन्द्रीय समितिको बैठकले पार्टी स्थापना भएको 8 वर्षपछि प्रथम महाधिवेशनको मिति तोकेको हो। बैठकपछि आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष महन्त ठाकुरले शान्तिपूर्ण आन्दोलनमा सेना परिचालन भए सरकारकै लागि घातक हुने चेतावनी दिनुभयो।
अगर सेना का प्रयोग ऐसी हालत में शांतिपूर्ण आंदोलन को दबाने के लिए प्रयोग करती है तो ये सरकार के लिए ही घातक साबित होगा।
सरकारले समानुपातिक र समावेशी सिद्धान्तको अवहेलना गर्दै विभिन्न निकायमा नियुक्ति गरेको भन्दै बैठकले विरोध जनाएको छ। अब पालो अर्थ र विकास समाचारको। कोशी राजमार्गलाई 6 लेनको सड़क बनाउन ठेक्का पाएको ठेकेदार कम्पनीले निर्माणमा लापरवाही गर्ने गरेको पाइएको छ। रानी विराटनगर इटहरी धरान अन्तर्गत टंकी सिनवारी स्थित कोशी राजमार्गमा ढलको ढलान गर्ने र पर्खाल बनाउने क्रममा जमिनको पानीमै ढलान गर्ने र पर्खाल लगाउने गरिएको छ। पानीमाथि ढलान गर्ने र पर्खाल लगाउने जस्ता कार्य गर्दा निर्माणको गुणस्तर कमजोर बन्ने प्राविधिकहरू बताउँछन्। गुणस्तरमा ध्यान नदिएकै कारण गत चैत 19 गते कञ्चनबारी स्थित कोशी राजमार्गको करिब 200 मिटर ढलको पर्खाल भत्किएको थियो। विराटनगरको रानीदेखि धरानसम्मको कोशी राजमार्गलाई 6 लेनको बनाउने काम भइरहेको छ। जसमध्ये रानीदेखि विराटनगर हुँदै नेमुवासम्मको 18 किलोमिटर सड़क 2 अर्ब 64 करोड़ रुपियाँमा ठेक्का लागेर काम भइरहेको छ। यता ठेकेदारको लापरवाहीका कारण लमजुङको दोर्दी खोलामा निर्माणाधीन नौथर सेरा जोड्ने पक्की पुलको काम 4 वर्षदेखि अघि बढ्न सकेको छैन। 6 वर्ष अघि 5 करोडको लागतमा निर्माण सुरु गरिएको पुलको अहिलेसम्म 3वटा पिल्लर बनाउनु बाहेक अरू कुनै काम भएको छैन। पछिल्लो समय थप म्यादसहित 2070 साल असार मसान्तसम्ममा काम सकिनुपर्ने भए पनि पिल्लर बनाउनु बाहेक अरू केही काम भएको छैन। ठेकेदार कम्पनी सपना जय बाबा जेबीलाई पुल बनाउने जिम्मा दिएको थियो। पुल निर्माण नहुँदा पूर्वी लमजुङका एक दर्जन बढी गाविसका बासिन्दा सडक सञ्जालसँग जोडिन सकेका छैनन्। यसैबीच ठेकेदार कम्पनीले बारम्बारको चेतावनीलाई बेवास्ता गर्दै काममा ढिलाइ गरेकोले ठेक्का सम्झौता रद्द गरी नयाँ प्रक्रियामा जाने तयारी भइरहेको जिल्ला विकास समिति लमजुङले जनाएको छ। अब बाँकी समाचार। भूकम्पमा परी घाइते भएका सिन्धुपाल्चोकका 150 भन्दा बढी बिरामीले निशुल्क उपचार पाएका छन्। रकम अभावले उपचार गराउन नसकेका भूकम्पका घाइतेहरूले निशुल्क उपचार पाएका हुन्। घाइतेहरूको उपचारका लागि सदरमुकाम चौतारामा अस्थायी टहरामै उपचारको व्यवस्था गरिएको छ। शिविरमा ढाड भाँचिएका, हातखुट्टा भाँचिएका लगायतका बिरामी आएका छन्।
एकदम राम्रो छ। माया ममता सिस्टरहरूको पनि घरमा जस्तै छ। अनि एक्सर्साइजहरू एकदम राम्रो, हामीलाई व्यवस्था, बस्ने, नुहाइ धुवाइ, सरसफाइ सबै एकदम राम्रो छ। अनि एक्सर्साइजहरूले स्वास्थ्य स्थिति पनि पहिलाभन्दा एकदम सुध्रिएको छ, राम्रो छ अहिले।
यसमा चाहिँ हामीले चाहिँ मेन अब्जेक्टिभ भनेको चाहिँ सिन्धुपाल्चोकभित्र भएको चाहिँ घाइतेबाट, भूकम्पबाट चाहिँ प्रभावित घाइतेहरूलाई चाहिँ सबै औषधि उपचारपछि हस्पिटलको बसाइ र औषधि उपचार सबै सकेपछि चाहिँ पुनर्स्थापना सेवा पनि जरुरी हुने भएको कारणले गर्दा चाहिँ हाम्रो मुख्य उद्देश्य चाहिँ पुनर्स्थापना सेवा चाहिँ घाइतेहरूलाई चाहिँ यस सिन्धुपाल्चोक जिल्लाको घाइतेहरूलाई दिने उद्देश्यले चाहिँ यो हाम्रो अक्टोबरमा चाहिँ सञ्चालन गरिएको हो।
भूकम्पमा परी सिन्धुपाल्चोकका 1565 जना घाइते भएको स्थानीय प्रशासनको तथ्याङ्क छ। जिल्ला अस्पताल चौताराको समन्वयमा IOM नामक संस्थाले सञ्चालन गरेको शिविर माघसम्म चल्नेछ। गुल्मी र पाल्पामा हिजो भएको आगलागीबाट 105वटा घर गोठ जलेर नष्ट भएका छन्। गुल्मीको बडागाउँ गाविसमा आगलागी हुँदा 84 र थानापति गाविसमा 6वटा घर जलेका छन्। आगोले जलेर एकजनाको मृत्यु भएको छ। सदरमुकाम तमघासबाट झण्डै 30 किलोमिटरको दूरीमा रहेको बडागाउँ गाविसमा स्थानीय भन्ज्याङ सामुदायिक वनमा लागेको डढेलो बस्तीमा फैलिँदा तल्लो दजाकोट, माझगाउँ र बाँसखर्कका 84 घर जलेको प्रहरीले जनाएको छ। आगोले तल्लो दजाकोट गाउँ पुरै सखाप भएको छ। त्यहाँका 54 घर जलेका छन् भने बाँसखर्कका 14 र माझगाउँका 16 घर नष्ट भएका छन्। आगो लागेको घरबाट सामान निकाल्ने क्रममा तल्लो दजाकोट गाउँमा एक वृद्धको जलेर मृत्यु भएको छ। मृत्यु हुनेमा 66 वर्षीय मेयर सिंह राजकोटी रहेको वामी प्रहरीले जनाएको छ। उता थानापति गाविसमा 6 घर जलेका छन्। 32 वर्षको अन्तरालमा कृतिपुरमा तान्त्रिक मत भुलु अजिमा नरदेवी नाच देखाइएको छ। कृतिपुरवासी धार्मिक विधिपूर्वक पूजाआजा गरेपछि नरदेवी नाच सुरु भएको हो। यो नाचमा श्वेतकाली, बाराही, भैरव, महालक्ष्मी, कुमारी, गणेश, इन्द्रायणी लगायत 19 देवगण रहेका छन्। धार्मिक महत्वको यो नाच परम्परागत बाजा तालमा नाचिन्छ। तान्त्रिक रूपमा छुट्टै पहिचान बोकेको यो नाच काठमाडौँ, ललितपुर र भक्तपुरका साथै उपत्यका बाहिर विभिन्न जिल्लामा प्रदर्शन गर्ने चलन छ।
देउवेगु भनेर भगवान भित्रैबाट उत्पत्ति हुने र उहाँहरू चाहिँ आफै मन्दिरभित्र जानुभई त्यो कपडा लगाउनु भइकन बाहिर निस्किएर त्यो डबलीमा नाच्न आउनु सुरु गर्नु भएपछि चाहिँ यसरी 12 वर्षको नाच सुरु गर्नुपर्ने, तर त्यस्तो नभइरहेको कारण हुन भएकोले रोकिरहेको।
भनेपछि यहाँ चाहिँ 32 वर्षपछि।
हजुर, 32 वर्षपछि।
32 वर्षपछि देखाइएको नरदेवी नाच हेर्नाले सुख, समृद्धि र मनोकांक्षा पूरा हुने जनविश्वास छ। नाच भोलिसम्म हुनेछ।
जीवन र मनोविज्ञानलाई आधार बनाएर पत्रकार घनश्याम खड्काले लेख्नु भएको उपन्यास निर्वाणको आज राजधानीमा विमोचन गरियो। जीवन, यौवन, यौन उत्सुकता र मोक्षलाई फरक धारबाट व्याख्या गरिएको आख्यानको कान्तिपुर टेलिभिजन, कान्तिपुर दैनिक, नेपाल साप्ताहिकका प्रधान सम्पादकहरू दिलभूषण पाठक, सुधीर शर्मा, प्रशान्त अर्याल र हिमाल साप्ताहिकका सम्पादक किरण नेपालले संयुक्त रूपमा विमोचन गर्नुभयो। विमोचित उपन्यास निर्माणमा प्रेम, आनन्द र सत्यलाई सही र सरल तरिकाले प्रस्तुत गरिएकाले हरेकका लागि उपयोगी भएको टिप्पणी सहभागीहरूले गरेका थिए। अल्केमी पब्लिकेसनले बजारमा ल्याएको निर्माण उपन्यास पत्रकार खड्काको पहिलो कृति हो।
अब पालो सामाजिक सञ्जालको।
आइतबार सामाजिक सञ्जालमा मजदुर दिवससँग सम्बन्धित बढी टिक्का टिप्पणी भएका छन्। नेपालका मजदुरको अवस्थाबारे विपिनले ट्वीट गर्नुभएको छ। नेपाल जहाँ मनपरी दिनभर काम गर्ने मजदुरलाई साँझ हातमुख जोड्न गाह्रो छ, तर मजदुरको नाममा राजनीति गर्नेलाई रातारात खरबौं कमाउन गाह्रो छैन। हुम्लामा फैलिएको रुगाखोकीले त्यहाँको जनजीवन प्रभावित भएको बारे शिक्षक केदार मरासैनीको टिप्पणी छ। हुम्लामा रुगाखोकीले 20 को मृत्यु, 1700 बिरामी हुँदा औषधि पाएका छैनन्। नेता र मन्त्रीले हाँच्यु आएको भए सरकारी खर्चमा उपचार गर्न विदेश पुगिसक्थे। कर छली सन्दर्भमा पूर्व अर्थमन्त्री रामशरण महतले लेख्नु भएको छ, कम्पनीको स्वामित्व र नियन्त्रण बदलिँदा पनि कर छल्ने नियतले योजना बनाएमा आयकर ऐनको दफा 35 को कर मुक्ति विरुद्धको नियम आकर्षित हुन्छ। यस्तै प्रेस काउन्सिलमा नयाँ सदस्यको रूपमा नियुक्ति भएका व्यक्तिको विरुद्ध सामाजिक सञ्जालमा धेरैले प्रतिक्रिया दिएका छन्। अन्त्यमा नेपालको क्रिकेट खेलको अवस्थाबारे क्याप्टेन पारस खड्काले पोस्ट गर्नुभएको यो फोटो र नेपाल यातायातको गाडी जथाभावी चलाउँदाको हो यो तस्बिर।
चिर प्रतिद्वन्दी सशस्त्र प्रहरी बलसँग पराजित भएपछि त्रिभुवन आर्मी क्लबले राजधानीमा जारी महिला राष्ट्रिय लीगको उपाधि गुमाएको छ। लीगमा आज भएको खेलमा आर्मी सशस्त्रसँग 2-1 ले पराजित भयो। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा एक अङ्क जोडेर उपाधि जित्ने लक्ष्य अनुसार आर्मीले मैदानमा प्रदर्शन गर्न सकेन। खेलको 9 मिनेटमा नै सशस्त्रले आर्मी विरुद्ध अग्रता बनायो। उसका लागि सावित्रा भण्डारीले गोल गरिन्। एक गोलले पछि परेको आर्मीले 30औं मिनेटमा गोल फर्काउँदै खेल बराबरी गर्यो। दिपा अधिकारीको कर्नर बलमा पुनम जर्गा मगरले गोल गरिन्। पहिलो हाफमा 1-1 गोलको बराबरी भएको खेलको 70औं मिनेटमा सशस्त्रले पुनः खेलमा अग्रता लियो। अनिता बस्नेतको पासमा सावित्राले सशस्त्रका लागि गोल गरिन्। खेलको अन्तिम 10 मिनेटमा आर्मीले खेल बराबरी गर्न निकै प्रयास गरे पनि सफल हुन सकेन र पराजित भयो। लीगमा सशस्त्र तेस्रो भएको छ भने भोलि पुलिस र पूर्वाञ्चलको खेलबाट विजेताको टुङ्गो लाग्नेछ। यता भारतको लखनऊ 11लाई पराजित गर्दै सशस्त्र प्रहरी बलको एपीएफ क्लब नेपालगञ्ज गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको छ। महेन्द्र रंगशालामा आज भएको क्वार्टर फाइनलमा एपीएफले उत्कृष्ट पुनरागमन गर्दै लखनऊलाई 2-1 गोल अन्तरले पराजित गरेको हो। पहिलो हाफमा 1-0ले पछि परेको एपीएफले दुवै गोल दोस्रो हाफमा गरेको थियो। 40औं मिनेटमा सकल रेग्मीको गोल मार्फत लखनऊले अग्रता लिएको थियो, तर दोस्रो हाफमा एपीएफ खेलमा फर्कियो। 56 मिनेटमा पासाङ लामाले बराबरी गोल फर्काएका थिए। इन्जुरी समयमा महेश लामाले गोल गरेपछि एपीएफले 2-1 ले खेल जित्दै अन्तिम चारमा स्थान सुरक्षित गर्यो। आजको खेलसँगै सेमिफाइनल समीकरण पनि पूरा भएको छ। एपीएफले फाइनल प्रवेशका लागि पर्सि वेस्ट काठमाडौँ फुटबलसँग प्रतिस्पर्धा गर्नेछ। भोलि हुने पहिलो सेमिफाइनलमा त्रिभुवन आर्मी क्लब र सुदूरपश्चिमाञ्चल भिड्नेछन्। यता सुनसरीको गोधुली क्लब धनकुटामा जारी भीम नारायण आमन्त्रण गोल्ड कप प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। आज भएको खेलमा गोधुली बोइज युनियनलाई 3-1 गोल अन्तरले हराउँदै अन्तिम चारमा प्रवेश गर्यो। गोधुलीको जितमा मिलन राईले हेट्रिक गरे। खेलको 26औं मिनेटमा सुनसरीका गोलकिपर विनय श्रेष्ठले फाउल गरेपछि पाएको फ्री किक मार्फत बोइज युनियनका लवेल ले गोल गर्दै टिमलाई अग्रता दिलाए, तर बोइज युनियनको सो अग्रता धेरै बेर टिक्न सकेन। 47औं मिनेटमा मिलन राईले गोधुलीका लागि गोल गर्दै खेल बराबरीमा पुर्याए। त्यसको 4 मिनेटपछि नै मिलनले नै अर्को गोल गरे र टिमलाई 2-1 को अवस्थामा पुर्याए। लगत्तै पुनः मिलनले नै गोल गरे र व्यक्तिगत ह्याट्रिक पूरा गरे भने टिमलाई 3-1 को जित दिलाए। प्रतियोगिता अन्तर्गत भोलि सशस्त्र प्रहरी र बीआरसी भुटान बीच खेल हुनेछ।
नेपाली धावक भीम गुरुङले चीनको सिचुवाङमा भएको यदिङ स्काई रन रेसको स्वर्ण पदक जितेका छन्। उनी स्काई रनर वर्ल्ड सिरिजको रेस जित्ने पहिलो नेपाली पुरुष खेलाडी र समग्रमा दोस्रो हुन्। गत वर्ष मीरा राईले फ्रान्समा अल्ट्रातर्फ वर्ल्ड सिरिजको मोन्ट ब्ल्याङ्क 80 किलोमिटरमा महिलातर्फको स्वर्ण पदक जितेकी थिइन्। नेपाली सेनाका भीमले निर्धारित 29 किलोमिटरको दूरी 3 घण्टा 20 मिनट 30 सेकेन्डमा पूरा गरेका थिए। भीमको जितलाई सबैले सरप्राइज जितको रूपमा हेरेका छन्। सन् 2015 को sky series champion Italian Tadej पेम्पकले स्वर्ण जित्ने अनुमान गरिएको थियो, तर अन्तिममा तादेईलाई पछि पार्दै भीमले स्वर्ण पदक हात पारे। दोस्रो स्थानमा रहेका तादेईले 3 घण्टा 10 मिनट 18 सेकेन्डमा दूरी पार गरेका थिए। एन्डोराका मार्क कासल तेस्रा भए। भीमले एभरेस्ट म्याराथन र 100 मिटर अन्नपूर्ण रेसको तयारीका क्रममा रहेकाले स्वर्ण जित्न सहज भएको प्रतिक्रिया दिएका छन्। महिलातर्फ 3 घण्टा 20 मिनट 39 सेकेन्डमा दूरी पार गर्दै अमेरिकी मेगान किमेल पहिलो भइन्। नेपालकी विष्णुमाया बुढा पाँचौं स्थानमा रहिन्। उनले 4 घण्टा 42 मिनट 28 सेकेन्डमा दूरी पार गरेकी थिइन्। यस्तै मीराले पनि बेलायतमा सम्पन्न 37.4 किलोमिटरको थ्रिपिक्स रेसमा दोस्रो स्थान हात पारेकी छिन्। मीरा पहिलो स्थान हात पारेकी भिक्टोरिया वेलेक्सन भन्दा 9 मिनट 8 सेकेन्डले पछि परेकी थिइन्। भिक्टोरियाले 3 घण्टा 26 मिनट 48 सेकेन्डमा दूरी पार गरेकी थिइन्। कान्तिपुर समाचार अहिलेलाई सकियो। अस्ट्रेलियाको राजधानी क्यानबरा स्थित एउटा पार्कमा अहिले एउटा कुकुर र एउटा कंगारू निकै मिल्ने साथी भएका छन्। पार्क घुम्न पुग्ने जो कोहीलाई पनि कुकुर र कंगारूको जोडीले आकर्षित गर्ने गरेको छ। जाँदा जाँदैमा पार्कमा खेलिरहेका कुकुर र कंगारू जोडीको केही दृश्य छोडेर जाँदैछौँ। हाम्रो अर्को समाचार बुलेटिन अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।